ए
अब काम सुरु भएको त अब एक महिना भन्दा पनि धेरै भइसक्यो, तर म आएको चाहिँ आज 22 दिन पुग्छ सायद।
ज्यादा भइसक्यो होला, सायद 22 दिन। ए
नमक
कस्तो छ अनि तरकारी?
ल चाउचाउ कस्तो छ? कस्तो ठिक छ? कम्प्लेन छ भने भनिहाल्नु, भोलि म सुधार्छु। कस्तो काका?
ठिक छ बाबु,
एनी कम्प्लेन छैन? ठिक छ, ठिक छ होइन।
केही छैन।
ल बढिया पारामा अब नास्ता पानी खाइयो बाबु।
एकदम एकदम।
लास्टमा अब मैले यसैमा हानिदिएको कि घ्याम्पे। Hello everyone, good morning, welcome back to my new another vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदम मस्त छु। सो गाइज, फाइनल्ली धेरै दिनपछि है, लगभग लगभग एक महिनाभन्दा पनि बढी भइसक्यो, आज फेरि भ्लगिङको स्टार्ट गर्दैछु है। चैत महिनाको अन्तिमदेखि भ्लग नबनाएको अनि वैशाख महिना सर्लक्कै गयो क्या, आज जेठ 1 गते होइन। सो फेरि भ्लग बनाउँदैछु। अनि एक महिनाभित्र कति धेरै कुराहरू चेन्ज भयो, कति चिजहरू थियो मैले जो तपाईँहरूलाई देखाउनु पर्ने होइन, अनि त्यो चाहिँ मैले देखाउनु पाएन, त्यसको लागि सरी। अनि त्यस्तै समस्या पनि त्यस्तै पऱ्यो क्या, अब तपाईँहरूलाई थाहै छ होला। अनि हाम्रो गाउँठाउँतिर डाटा चल्दैन, अनि वाइफाईको सुविधा पनि त्यस्तो हुँदैन क्या। अनि माथि एकजना दाइको घरमा वाइफाई राख्नु भएको थियो, अनि वाइफाई पनि बिग्रियो, अनि वाइफाई बिग्रियो, अनि त्यसपछि भ्लग अपलोड गर्न ठप्प भयो क्या होइन। अब वाइफाई सफ्टवेयरलाई वाइफाई बन्नला, त्यसपछि भिडियो बनाएर हालौँला भन्दा भन्दै भन्दा भन्दै आज एक महिनाभन्दा पनि धेरै टाइम बितिसकेछ होइन। अनि आज यो भ्लग बनाइरहेको छु। आज यो भ्लग पनि मैले कहिले अपलोड गर्न पाउँछु त्यो पनि थाहा छैन क्या। जेठे गते बनाएको भ्लग कहिले अपलोड गर्न पाउँछु त्यो पनि थाहा छैन। अनि धेरै भयो भ्लग नबनाएको, कति नबनाएर बस्नु क्या होइन, हुन्छ नि। अब भ्लगिङ गर्ने आफूलाई एउटा सोकिङ छ, आफूलाई मन लाग्छ, मन पर्छ होइन, तर त्यो अवस्थाले बनाउन नपाउँदा चाहिँ आफूलाई यस्तो त्यो अर्कै फिल भइरहेको हुन्छ होइन। सो आज फाइनल्ली त्यो सहन नसक्दाखेरि चाहिँ भ्लग बनाइहालेँ। अनि एक महिनाभित्र कति धेरै कुराहरू चेन्ज भयो होइन। अब कति कुराहरू देखाउनु पर्ने थियो, त्यो कुराहरू मैले देखाउन पाएन, ठिक छ कि छैन। अनि यहाँभन्दा पछाडि चाहिँ अब पहिला मैले कन्टिन्यू भ्लग बनाइरहेको हुन्थेँ, यहाँभन्दा पछि चाहिँ अब कन्टिन्यू भ्लग त आउँदैन होला, तर पनि टाइम टाइममा भ्लगहरू बनाइराख्छु, बनाइरहने छु भन्ने कुरा लागिरहेको छ। सो त्यही हो, गाउँको अवस्था यस्तै छ, बिहान बिहान मर्निङ भ्यू है। जब मन भारी भएको हुन्थ्यो नि, अनि भ्लगिङ बनाएर कुराहरू सेयर गरिन्थ्यो, धेरै कुराहरू है, मनको कुराहरू, मनमा कति धेरै कुराहरू लुकेर बसेको हुन्छ, जो सेयरिङ गर्ने माध्यम नै यही छ क्या, भ्लगिङ बनाउने, आफ्नो मनको कुराहरू सेयर गर्ने, आफ्नो दुःखहरू पोख्ने होइन, अनि आफ्नो गाउँठाउँ देखाउने, गाउँठाउँको अवस्था देखाउने, भिलेज एक्टिभिटीहरू देखाउने प्रोसेस भइरहेको थियो जे होस् मेरो भ्लगिङमा होइन। अनि पछिल्लो धेरै वर्ष पछाडि गाउँमा एकदमै लङ टाइम बसियो क्या, सो त्यही भएर भिलेज भ्लगहरू एकदमै कन्टिन्यू बनाइरहेको थिएँ। अब यस्तै भयो बिचबिचमा समस्या दशा भन्छ होइन। अनि एउटा अर्को कुरा, जे हुन्छ राम्रैको लागि हुन्छ होइन, यो भयो त्यो भयो भनेर त्यो हुन्छ नि, गुनासो गरेर पनि काम छैन क्या। लाइफमा हरेक कुराहरू हुन्छ नि, जे हुन्छ त्यो हुन लेखिएको थियो त्यही भएर हुन्छ होइन, जे हुन्छ राम्रैको लागि हुन्छ, ठिकै छ। भलै मेरो भ्लग कन्टिन्यू गर्न पाएन होइन, तर पनि ठिकै छ, केही छैन। म त्यो कुरामा चित्त दुखिरहेको छ, नराम्रो लागिरहेको छ होइन। अब सहर बजारतिर भइदिएको भए डेली भ्लग अपलोड हुन्थ्यो, सेवा सुविधा पनि हुन्थ्यो। अब गाउँठाउँ हो, अब गाउँठाउँमा सोचेको जस्तो हुँदैन क्या, जति गरे पनि हुँदैन रहेछ क्या होइन। सो त्यही भएर कस्तो कस्तो लागिरहेको छ। सो एनिवेज केही छैन, अब चाहिँ कन्टिन्यू भ्लग बनाउनु नसके पनि टाइम टाइममा भ्लग बनाइरहने छु। ए कहाँबाट आइस? हँ, पढेर आइहाल्यो। सिगानी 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 हिँड।
लोटैलाई ओए हिँड्नु छिटो हो। ओके सर दाइ हिँड्दै गर्नु, हामी आयौँ। 8 बजी नै काम आऊ आऊ भन्नु लाने होइन 8 भर्खर 8 बजी थिएँ। अब कुरा गर्छन् हेर्दै अझ घर यहाँ खानै पाइकि होइन ल। सो राइट now अहिले चाहिँ टाइम बिहानको 9:30 भइसकेको छ है। सो फाइनली खाना पानी खाएर खाना खाएर अनि म चाहिँ जान लागेको छु अहिले कामको लागि। अनि त्यही हो, आजभोलि चाहिँ हाम्रो गाउँमा एउटा सानोतिनो योजना आएको छ, अनि त्यहीँ जाने आउने काम भइरहेको छ होइन। अनि आज त्यो काम पनि तपाईँहरूलाई देखाउँछु। खतरा काम हुन्छ कि डेन्जर एकदमै। लाइफमा यस्तो काम कहिले पनि गरेको थिएन, तर अहिले चाहिँ गरिरहेको छु। या मजा आइरहेको छ। अनि यो काममा पनि यस्तो चस्मा किन लगाएको होला भनेर सोच्नु भएको होला होइन। अब चस्माको मेन काम भनेको अब स्टाइल गर्नुको लागि, फेसन गर्नुको लागि भन्दा पनि, ल चाँडो आइज भन्दा पनि आफ्नो यो आँखालाई प्रोटेक्ट हुन्छ नि, सुरक्षा गर्नुको लागि बढी हुन्छ क्या। सो त्यही भएर चाहिँ मैले अब धुलो उठ्छ, माटो उठ्छ होइन फुपू, अनि त्यही भएर चाहिँ चट्ट कालो चस्मा लगाएर आएको छु। आजको मौसम पनि यस्तो बाल भइरहेको छ। अनि फुपू के छ खबर भन्नु न?
ठिकै छ।
मैले एक महिना भयो मैले भ्लग नबनाएको, एक महिनामा कति धेरै कुराहरू चेन्ज भयो क्या।
नेटै चल्दैन।
नेट चल्दैन, वाइफाई छैन, गाउँघरको अवस्था, कति धेरै कुराहरू देखाउनु थियो। स्याउ फुल फुलेको थियो, वैशाख पनि यस्तो रमाइलो भयो, त्यो गयो होइन बाबु।
ल कसको लम्बा हान्थ्यो ल।
के छ यहाँ अन्दर? कुछ नहीं, कुछ नहीं है, अब होगा। फाइनल्ली पुग्यो आजको काम गर्ने ठाउँमा होइन। सो दाइ के छ दाइ, नरिसाउनु न यार, टाइम ठिकै त भयो। आज काम के हो? आज हाम्रो खुन्ने काम त होला, जग सग काट्ने यताउति गर्ने। आमा it's our काम गाइज है, यो काम हो। यहाँदेखि हामीले बान्नु चिनेको उतासम्म माथि, यो माथिको वाल पुरै अनि यो पुरै। अनि उहाँ जो देख्दै हुनुहुन्छ हाम्रो कालो ज्याकेट लगाएको दाईहरू हुनुहुन्छ नि, उहाँ चाहिँ हाम्रो यहाँको अध्यक्ष, यहाँको अध्यक्ष सदस्य, यहाँको ठेकेदार जे भने नि भयो, उहाँको योजना हो। We all are a worker. हल्लिन्छ त यो। के छ केटो?
ठिक छ।
ठिक छ। वैशाख पूर्णिमा त तैँले छुट्टी लास्टै पट्टेस् भन्ने कुरा सुनेको थिएँ, सही हो? है ओइ, हो कि नै, हो कि नै? यसले छुट्टी पट्याएको अरे कि वैशाख पूर्णिमा?
एकदम एकदमै।
आहो हाम्रो काका के छ खबर यार काका?
ठिक छ बाबु।
कतिखेर पुग्नु भयो
ए भर्खरै पुग्यो बाबु, यसै पुग्यो टुपुक्कै
यहाँ? यसै पुग्यो टुपुक्कै, 10 पनि बजिसक्यो।
भयो।
अब कामको पनि सुरु गर्नुपर्ने हुन्छ होइन, यो गइसक्यो।
त्यही हो केटा, नेपाली टाइम हो, गइसक्यो।
अब कुनै यो सरकारी काम पनि होइन, हाम्रो व्यक्तिगत काम हो होइन।
होइन, हामी सक्सेस क्लियर हुनु पऱ्यो कि
क्लियर गर्नु पर्यो, क्लियर हुनु पर्यो, हुन्छ। अरू काम गर्ने मान्छेहरू आउँदैछन्, हामी पुगिसक्यौँ। टाइम पनि बिहानको 10 बजिसकेको छ गाइस। बिहानको 10देखि बेलुकाको 6 बजीसम्म हाम्रो ड्युटी हो। On duty without के अरे युनिफर्म लगाएर के, थोरै कम्पनी हो र होइन।
on duty ल।
सो अब आज हाम्रो यहाँदेखि यहाँसम्म यो पहिला जग खनेर त्यसपछि ऊ त्यो लगा नि अल अल लगाउने सल्लाह भइरहेको छ। अब त्यही हो, अब हामी काममा लाग्नुपर्छ। हामी चाहिँ पछि भेट्छौँ डाइरेक्ट, बिच बिचमा म तपाईँहरूसँग जोडिरहेको छु। यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अहिलेको लागि ओके बाई। भइरहेछ बाबु काम? काम त हाम्रो एकदमै दह्रो भइरहेको छ। चस्मा भाँच्चिन लाग्यो बाबु, हेर्नु त यो साइडको यो भाँच्चिन लाग्यो। यो साइडको यो साइड यो साइड भाँच्चिन लाग्यो, त्यो भएर
चस्मा नुलाए क्या हो?
चस्मा नलाए यहाँ माटो धुलो छारो ढुङ्गा, अब तपाईँले के थाहा, अब सिमेन्ट यति राम्रो आँखा
त्यही भएर क्या हुँदैन काने
अनि काने भइदियो भने भोलिको दिनमा
काने भने आजकलको जमाना भत्ता बिताउनु भत्ता
अब त्यही भत्ताले पुग्ने र जोही बिहा गरी नै अर्को गरी नै होइन, धेरै जिन्दगीमा धेरै गर्नु छ यार, धेरै माथि पुग्नु छ।
टुटी जातो कहिले
काने भएर थोरै हुन्छ।
काना भने हान।
के लाग्छ, के हान्छस्? चाउचाउ हो? सो गाइज अहिले चाहिँ टाइम भइसकेको छ दिउँसोको 2:30 एन्ड यो टाइम भनेको लन्च, नास्ता खाने, नास्ता बनाउने टाइम हो है। सो फाइनली मैले यति धेरै दाउरा पनि बनाइसकेको छु अनि काम गर्ने महानुभावहरू यता काम गर्दै हुनुहुन्छ उतातिर यतातिर। अनि म चाहिँ अहिले चाउचाउ बनाउनुको लागि आएको नास्ता। ल ल काम फास्ट फास्ट गरेर खाना नास्ता पनि फ्याट्ट बनेको। अब कहाँ एक उकालो दाउरा ल्याएँ, पानी ल्याएँ, अनि त्यहीँ बसिआएको छौ। अनि के आफै आउने थियो दाउरा नुगरेर यही पनि ल्याउनु त हो त। अब कुरा गर्छन् यार भाउजू पनि। यस्तो कुरा नगर जेठाली, जेठ क्या जेठाली नानी जेठानी के भन्दा उति कलापट्टि अस्ति एउटा केटीको नम्बर मागेको भाउजूसँग होइन, हाम्रो गाउँको बज्यूको नम्बर दिनुभएको रहेछ कि। यस्ता यस्ता खान् भाउजू। तैँले एक पोको चाउचाउ खाएको छ 20 रुपियाँ दिए मलाई दे। अझ भन्दा है यसले अश्विनले खाएन चाउचाउ किन?
पिरो भएर गएर पानी पिकन पाएको भने।
हामी खाउँला अब के खायो त्यस्तो उसको क्या अरू खाने? ल यो पनि तैँ खा, मोटी होलास्। ल फाइनली हाम्रो चाउचाउ पनि उम्लिन उम्लिन लागिसक्यो है। तर काम गर्ने महानुभावहरू भोकले यहाँ मरिसक्यो अरे, बसिरहेको छ त्यो सरकारले काम गराउँछन् होइन, ठिक छ। तर के छैन, हामी कामदेखि डराउने मान्छे होइन, हामी गाउँठाउँको मान्छे हो होइन, बचपनदेखि नै काम गरेर हुर्केको मान्छे हो हामी।
अनि
हामीलाई सानोतिनो काम मलाई मन लाग्दैन।
भइसक्यो होला
तर म आएको चाहिँ आज 22 दिन पुग्छ सायद।
सायद 22 दिन। ए
नमक
कस्तो छ अनि तरकारी?
दामी छ, तर थोरै नमक चाहिँ कम भएछ।
ए
यो आज जुठो भइसक्यो। ए ल यति नमक
अरू अनि यतातिरको खबर के छ र?
सबै ठिक छ बाबु, यस्तै त हो के गर्नु,
त्यसो भए आज कामतिर हो।
कामतिर छु।
काम गरेर खानुपर्ने नेपालीको परिस्थिति नै हो।
हेलो, अरे आजाऊ आजाऊ आजाऊ।
ए पुग्यो।
चाउचाउ धेरै पकाउनु हुन्न होइन, धेरै चबाएको भात र धेरै पकाएको चाउचाउ उस्ता उस्तै हो।
ए
सो फाइनली मेरो काम चाहिँ सकियो, मैले चाउचाउ बनाएर पनि सकिसकेँ है। You can C guys, यो चाहिँ चाउचाउ। अनि अब आउनुहुन्छ ए काका, आऊ सबैजना आऊ, भइसक्यो। भाउजू हेलो हेलो, भोक लाग्यो भोक लाग्यो भन्थ्यो त के बोलायो नि, आउँदिनौ त। अरे जल्दी आ जाओ यार, इधर चाउचाउ बन गई। अहिले र्यालीका त मजा नहीं आएगा खाने मा, जस्ट मजाक है होइन। ल ठिक छ, के छैन।
चस्मा लिएर लाउँ।
चस्मा फुट्या के अरे फुपू यहाँ हेर्नु त, त्यही भएर ल्याङ्नु खोज्दिनँ अहिले। तपाईँले मागिहाल्नु पो लाउन, चस्मा लगाउनु बिस्तारै गर्नु है।
कस्तो देखे
वाह, इन्सपेक्टर सपना, इन्सपेक्टर क्या पेसर
के प्रेसर इन्सी प्रेसर चाहिँ के भयो त? यो बिरामी हुन् कि के
बटो धामी काका,
दाजु के भयो त?
नानी हेर्दै भयो, नानी हेर्दै हेर्दै भयो, हेर्दै भयो।
भिडियो बनाउँदा त नास्ता
नास्ता उठ यहाँ चाउचाउ र्यालीको
चाउचाउ खाने होइन हौ।
बट हान्नु न त।
उठ्दै देखा बाई गयो, उठ झिका हान्थ्यौँ।
ल ल ल छिटो छिटो आऊ ल, हात सबैले हात साथ धोएर आउनु है। यहाँ पानीको अभाव छ होइन, यहाँ पानी ल्याउने मान्छे पनि कोही छैन।
पानी ल्याउनु पठाउँछ दाजु भिडियो बना त।
ल अब चाहिँ हामी नास्ता खान्छौँ, त्यसपछि हामी पछि भेट्नुपर्छ।
ओ दाजु देखा दाजु है क्या भयो त? के भयो त दाजु है?
ए पूजा हुने त।
हामी मान्छे पनि गएर रिसा हेर्दै अनि आएको के भइगयो त नि?
ल ल बस बस सबैजना वरिपरि बस है। चाउचाउ पनि यहाँ हाँसिरह, किट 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 एउटै एउटा चौ चौ चौ।
एबाट
ए कसको के हो?
आमो बटान भरि बाइक ए आमै क्या डाउन त ए दे। ल चाउचाउ कस्तो छ? कस्तो ठिक छ? कम्प्लेन छ भने भनिहाल्नु, भोलि म सुधार्छु।
खै त बाबु
बटान सुरुमै कछाउँदै गयो।
खै त
कस्तो यासी नुखाउ,
कति कम खाऊ।
कम खाऊ दे, नुखाउ हुन मिलेन, कम खाऊ। ल
तैँले आलु दिने को तिमीले न अब मात्रै खाँदा नि।
आहा खाएर खान्छु। होस्। कस्तो काका, एनी कम्प्लेन छैन?
ठिक छ बाबु,
ठिक छ, ठिक छ होइन?
केही छैन।
के छ जवाब दाइ, ठिक छ नि?
ठिक छ बाबु, ठिक छ। दाल खाने दरिलो, चाउचाउ खाने चाउरिया भन्ने कापोर कुरा माथि गीत गर्दैछ त स्कुल।
चाउचाउ खाने चाउरियाका दाल खाने दरिला रे।
ल ठिक छ, केही छैन। रोटीसँग चाउचाउ चाहिँ अक्खा मिठो हुन्छ नि, होइन भाउजू? मेरो खाया अब उत्तार्न परे।
एकदम बढिया,
ल बढिया पारामा अब नास्ता पानी खाइयो बाबु।
एकदम एकदम।
लास्टमा अब मैले यसैमा हानिदिएको कि घ्याम्पे भनेपछि अब यो धुनै पऱ्यो होइन।
ए घ्याम्पे हानिदिएको।
ठिक छ, केही छैन।
अनि यो कटेजको नाम चाहिँ के हो?
यो मेरो भर्खरै नयाँ खोलेको पाँडे कटेज टु।
टु।
पाँडे कटेजको सामनेलाई मैले यहाँ के अरे गर्नको लागि, यहाँ होटल चलाउनको लागि, काम गर्नको लागि, होटलको लागि भनेर मैले नियुक्ति गर्न खोजिरहेको छु।
अच्छा,
अनि त्यसको लागि त्यो सँगसँगै हाम्रो हरकृष्ण बुढालाई पनि उसको खसी मऱ्यो भनेपछि अब
खसी हालेछ रे।
उसलाई पनि डाइरेक्ट यहाँ अब यहीँ ल्यायो भन्ने हो होइन। हामी यत्रोजना छँदैछौँ, केही छैन। अन्त यहाँ बाहिर पर्दैन, बाहिर कालो छँदैछ होइन।
बाहिर आएर छोडिदेऊ के।
मेरो त अलरेडी माझिया छ भने के बाहिर कालो लगाउँ होइन, छोडिदिउँ। एकछिन हप्पो पनि देखान सब मलाई मात्र होइन क्या। खै फुपा आउनु त एकछिन पानी हालिदिनु।
और बताओ क्यों कर रहा है अभी?
आमा हात त लास्टै कालो छ यार। होटलमा साबुन छैन, भोलिदेखि साबुन ल्याएर आउनु होला है।
मोबाइल छत्तीको छु,
मासुलाई
साबुन पो लिएर आउनु त साँच्चै यो मैले मजा गरेँ मेरो यस्तो लसो हुन्छ के।
मोबाइल छत्तीको छु यार।
काँडा झ्याएको त तर हात दामो के भयो त?
ठिक छ, यति गरे भइहाल्छ होइन, धेरै पनि पर्दैन।
पुग्यो पुग्यो।
सबै यहाँ बासी खाने ग्राहकहरू आउँछन्।
के को लाग्यो त?
यही लसुले यही भिटामिन लाग्छ अरे।
हाम्रो दाइले भन्दै हुनुहुन्छ होइन। अनि लाग्छ कि लाग्दैन तल कमेन्ट गर्नु होला कमेन्ट सेक्सनमा होइन फुपू।
सेरो त कहाँ बाइक त अब
कहाँ गया त?
कहाँ पुग्यो त? निति मान्दै पनि बाइक।
तल निरन्टी।
ल फाइनली नास्ता पानी पनि खाइयो। अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि साँझको 4 भन्दा पनि एबो भइसकेको छ। अनि हामी चाहिँ जाँदैछौँ फेरि काम गर्नुको लागि। अनि हाम्रो यहाँ कामको टाइम टेबल भन्नुपर्दाखेरि चाहिँ बिहान 10 बजीबाट बेलुका 6 बजीसम्म काम हुन्छ। त्यही हो। अब यहाँभन्दा पहिला पनि कति धेरैजना हुन्थ्यो, पुरै गाउँको मान्छेहरू हुन्थ्यो होइन। आजभोलि आन्टीहरू अब भाउजूहरू भनौँ न, त्यो स्याउला भन्ने हुन्छ, मल बनाउने स्याउला भन्ने हुन्छ होइन, त्यो गोठा गर्नको लागि जानुहुन्छ। त्यही भएर चाहिँ यहाँ थोरै आउँछन्, 15-20 जना। अनि त्यही हो, जे होस् यो हुन्छ नि साझेदारी काम भन्नाले पनि यस्तो ठेक्कापट्टा काममा अनि यस्तो काममा चाहिँ एकदमै रमाइलो हुन्छ कि गाउँको सबैजना हुन्छ, अङ्कलहरू भयो, दाइ भाउजू होइन, जेठाबा सबैसँग घुलमिल हुन्छ, रमाइलो हुन्छ, एउटा त्यो मेमोरी क्रिएट गरिन्छ क्या। सो भनिसकेपछि ठिक छ, केही छैन। अब फेरि हाम्रो काम सुरु हुन्छ अनि म चाहिँ तपाईँहरूसँग पछि भेट्छु। बस अहिले हाम्रो गाउँको जल्दो बल्दो चुन्नेरी एक छोरा एक छोरीको बाउ होइन क्या यो। मान्छे सानो भए पनि योसँग तगडा ताकत छ होइन काका? ल भयो, अब 5 बजेर 1, 5 प्लस 1 कति हुन्छ? 6, 6 भएन, यति बाँकी छ। कति मिनट गयो? 5 बजेर 56 मिनट गयो होइन। सो अब फालिदिउँ बाउसा बिल्छे सेल्छे फालिदिउँ अनि चट्ट उता गएर अब हाजिरी लगाउनु पर्छ होइन। त्यसपछि हिँड्ने हो। यहीँ थिएँ तिचो
तिचो
ल चल
चल
ल ल ल अब जाऊँ हाजिरी लगाऊँ। पहिलाको लड्कीहरू होइन, पहिलाको सबैको पहिलाको हुँदो रहेछ कि दाइ, पुरानो माया होइन।
हुन्छ पहिलाको लभसँग लड्कीहरू आएको भएपछि हुँदो रहेछ नि, माया हुन्छ नि त पुरानो पनि। त्यो बाह्र रोटीले बात होइन नि त, माया सबैको हुन्छ नि त।
प्राय अक्सर मायाहरू हुन्छ नि, जहाँ अब घनिष्ठ माया हुन्छ नि, त्यो माया चाहिँ पुरा कहिले हुँदैन अरे क्या, अनकम्प्लिट हुन्छ अरे होइन। सो त्यही हो, अब पुरानो थियो होला हाम्रो पनि, दाइकोहरूको पनि। यसो न हामी यहाँबाट माथि बुढो हुँदै जाने भन्ने प्लान छ दाइ हाम्रो। के छ हाजिर लगाउनु दाइ अब? अध्यक्ष साहब
दिनभरि काम गरेर हाजिर नलगाले त
रिसाइरहन्, यसरी नरिसाउनु न यार दाइ।
अध्यक्ष भएर पनि त्यसरी नरहेछ भने
अनि
हामी के दिँदैन, के गर्ने थिएन खोज्यो है।
कालीले
कसले दियो अरे भाइ?
खैको
हाजिरी
धनजित ए हंस नन्दखर राजेश शेर
हुनु पर्ने 12 13 12 13 14 15 16 17 18 19 20 21 2 4 6 8 9
प्रकाश भीम
लगाउनु देऊ
12
गोविन्द भीम।
तेरा 12 दिन
21।
जाउँ हामी जाउँ।
ओ गाउँले जाउँ अब घर हँड।
अहिले क्या नितिन लिएर अहिले 10 दिन हाजिरी भयो, भोलि त जाँदैन।
सो गाइज
अञ्जली दिदी क्या भोलि
यो दिनहरू हुन्छ नि, दिन के दिन कसरी बित्छ त्यो थाहै हुँदैन भने क्या। भलै यहाँ काम गरिन्छ, ढुङ्गा उठाइन्छ, त्यो माटो फालिन्छ होइन, घन उठाइन्छ, बट सबैसँग मिलेर काम गर्दा गर्दा कसरी त्यो 10 बजेर 6 10देखि 6को टाइम त कसरी जान्छ थाहै हुन्न क्या। सो अनि हामी चाहिँ अहिले यहाँबाट घर फर्किनु लाग्यो। अनि मेरो काम आजलाई 21 डेज पुगेछ गाइस, 21 दिन पुगेछ, 21 दिन। हामी सानो हुँदाखेरि यो ढुङ्गामा चढ्न कति गाह्रो हुन्थ्यो यार, अहिले पनि त्यति गाह्रो लाग्छ त यार। ल त बाबु एकछिन भिडियो बना मेरो।
लाउनु लाउनु।
आज फेरि यो ढुङ्गाको टपमा गएर हाम्रो धौनेरा बजारको
यो ढुङ्गा कुन देउताको हो? यो ढुङ्गा चाहिँ कुन देउता हो?
यार कुन देउता यार, मलाई I don't know यार गाइस, तर आजभोलि चढ्न चाहिँ सजिलो किन भनेपछि
ए
चस्मा पनि भाँचियो भाँचियो, भर्खर अस्ति 500 हालेर किनेको चस्मा कति। एनिवेज ठिक छ, केही छैन। ओ my God guys, view यहाँबाट यस्तो दामी देखिरहेको नि। हाते ए मलाई कहिले फाल्ने ए